चोलोरो कोने भाइ समाज युके को वार्षिक भेटघाटमा सबैलाई हार्दिक स्वागत छ।
भाइ समाज युके हाम्रो सबै चेलीबेटी ज्वाइँहरूलाई सबैलाई चाहिँ
र म चाहिँ आइसकेँ है, म चाहिँ आइसकेँ।
विशेष गरेर चेलीबेटी ज्वाइँ
एकदमै
बेस्ट ज्वाइँ चाहिँ आइपुगिसकेँ।
चेली र भान्जा भान्जीहरूलाई
स्वागत, welcome छ। यहाँ पर्खेर बसिरहेको छु हामी बाउमाइतीहरू चाहिँ।
हामी चाहिँ एकदम
हाम्रो यो चुलुरो कोने दाजुभाइ हाम्रो बाउमाइतीहरूले चाहिँ वर्षमा एकचोटि चाहिँ हामी सबै चेलीबेटीहरू भान्जा भान्जीहरू सबैलाई निम्तो गरेर यसरी भेटघाट कार्यक्रम गरेर हामीहरू सबैजनालाई चाहिँ एकदमै हाम्रो सम्बन्ध चाहिँ झन् नजिक गहिरो एकदमै आत्मीय है। र त्यसप्रति चाहिँ हामी चेलीबेटीहरू सबैजना चाहिँ एकदमै धेरै धेरै धन्यवाद छौँ।
तपाईँ चेलीबेटी पऱ्यो नि होइन?
हजुर, म चाहिँ चेलीबेटी छोरी।
छोरी।
हजुर।
छोरी चेलीबेटी पऱ्यो।
हजुर, छोरी चेलीबेटी।
यसमा चाहिँ बाबा दाजुभाइले बोलाउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ?
एकदमै। त्यसकारण म चाहिँ सकेसम्म चाहिँ फर्स्ट प्रायोरिटी मेरो एभ्री इयरमा चाहिँ मैले सधैँ चाहिँ मेरो डायरीमा राख्छु। म चाहिँ सकेसम्म चाहिँ मिस चाहिँ गर्दिनँ, गरेको पनि छैन जहाँसम्म लाग्छ अहिलेसम्म।
अनि सबैलाई धन्यवाद दिनुहुन्छ?
एकदमै हृदयदेखि नै मुनि मुनि धन्यवाद सबै मेरो बाउमाइतीहरूलाई चाहिँ। धन्यवाद।
धन्यवाद, thank you.
धन्यवाद हाम्रो मिलन भाइ, गोर्खा मिडियाका प्रबन्धक निर्देशक, सधैँ वर्षै पछि आएर हामीलाई यसरी बोल्ने मौका अनि हाम्रो फोटो खिचेर संसारभरि सबैलाई देखाइदिनुहुन्छ, धन्यवाद। स्पेसल पाहुना
म चाहिँ नि च्याङ्लुङ्गे के अरे मामली परिवारहरूलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै वार्षिक रूपमा यसरी हामीलाई बोलाइदिनु हुँदाखेरि हाम्रो होइन आदरणीय के अरे मामाहरू, बाजे, कतिजना त अब बाजे पनि हुनुहुन्छ, बोजूहरू होइन, सबैलाई चाहिँ नि भेट्न पाउँदा अनि हाम्रो आफन्त अरू जुनियर आफन्तहरू पनि सबैलाई भेट्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ। अनि सधैँ यसरी नै भेटिराख्न पाऊँ भनेर अनि उहाँहरूको चाहिँ मेरो मावली परिवार मामाहरूको चाहिँ परिवारमा चाहिँ नि उत्तरोत्तर प्रगति होस् होइन, सबै सफल जीवनहरू चाहिँ सफलताले परिपूर्ण होस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
एउटै हो नि।
सबभन्दा ठुलो मै हो। नाति।
नमस्ते सबैजनालाई। विशेष गरी आजको यो हाम्रो चेलीबेटी चौलोरो कोने भाइ समाजको पार्टी यो एकदमै हाम्रो घरायसी पारिवारिक हाम्रो बिच एउटा चेली ज्वाइँ, हाम्रो छोरा छोरी, बुहारी, भान्जा भान्जी सबैलाई हामीले निमन्त्रण गरेको छौँ र उहाँहरू सबै आइदिनु भयो र एकदमै हामी एकदम गर्व लागिरहेको छ। अनि यो खालको दिन, आजको दिन चाहिँ हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण दिन, किनभने लन्डनमा अहिले अब सबैलाई थाहा छ एकदमै व्यस्त छौँ हाम्रो जीवन चाहिँ, तर पनि अब उहाँहरूले यति टाढा टाढा कोही 1 घन्टा 2 घन्टा 4-5 घन्टाको दुरीमा बसेको छ, तर पनि आफ्नो बाउमाइतीको यो निमन्त्रणलाई स्वीकारेर हजुरहरू सबै आइदिनु भयो। त्यसको लागि चाहिँ एकदमै हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ। भन्दै अब फेरि पनि अर्को साल फेरि यस्तै तरिकाले चाहिँ हामीले मनाउने बाचा गर्दै तपाईँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ। जय बुद्ध।
Thank you.
Plate त नदेख्नु दाइ, प्लेट नदेखाउनु है दाइ, ठिकैमा आइगयो।
धन्यवाद हाम्रो मिलन भाइ, गोर्खा मिडियाका प्रबन्धक निर्देशक, सधैँ वर्षै पछि आएर हामीलाई यसरी बोल्ने मौका अनि हाम्रो फोटो खिचेर संसारभरि सबैलाई देखाइदिनुहुन्छ, धन्यवाद। ल म आज हाम्रो छोटकरी भन्छ चोलोरो कोने भाइ समाज भन्ने, चोलोरो भन्ने कुरा, चोलो भन्ने एउटा गाउँको नाम हो होइन।
सबभन्दा पहिला हाम्रो खे वंशावलीको अलिकति संक्षेपमा भन्न माग्छु म। हामी कहाँबाट आएको भन्ने मात्रै म भन्छु। हामी चाहिँ मेन चाहिँ सिग्लिसबाट आएको भन्छ। 16औँ शताब्दीको आखिरीतिर हामी चाहिँ सिग्लिसबाट हाम्रो म्रुस भन्ने बाजेको तिनवटा छोरा च्यौदा, घुरा, पना भन्ने थियो अरे। अनि च्यौदा भन्ने चाहिँ सिग्लिसमै बस्यो भने हामी घुराको सन्तान हामी च्याङलुङमा आएर बसोबास गरेको देखिन्छ र पना भन्ने चाहिँ आर्मला गएर बसेको देखिन्छ है। अनि त्यहाँबाट हाम्रो के भयो भने तेस्रो पुस्ता चाहिँ हाम्रो गाउँबाट छुटेर काभ्रे भन्ने गाउँमा गएको देखिन्छ। त्यसपछि चौथो पुस्ता चाहिँ हाम्रो घान्द्रुक गएको देखिन्छ र पाँचौँ पुस्ता चाहिँ हाम्रो के छ भने एउटा भाइ थाकमा गएको देखिन्छ, थाकबाट आएर मिसो गएको देखिन्छ पाँचौँ पुस्ता। र छैटौँ पुस्तामा चाहिँ हाम्रो घाचोक गएको देखिन्छ। र हामी यहाँ को छ भने प्रायः तेस्रो पुस्तामा छुटेर गएको भाइ खलाक र छैटौँ पुस्तामा छुटेर गएको भाइ खलाक र हामी च्याङलुङमै बसेको भाइ खलाकहरू यहाँ जम्मा भएर आज यहाँ हरेक वर्ष हामीले जम्मा भएर यसरी भेटघाट गर्ने कार्यक्रममा छौँ। यहाँ के हो भने हामी चाहिँ अहिले च्याङलुङमा चोलो भन्ने चाहिँ एउटा चुबा भन्ने एउटा थालनी गर्ने भन्ने हुँदो रहेछ गुरुङ कुरामा। त्यही चुबा भन्ने उसलाई नै नेपाली भाषामा त्यसलाई परिमार्जन गर्दै च्याङलुङ भन्न गएको भन्छ, गाउँको नाम यसरी रहन गएको भन्छ। र हामी भन्नुपर्दा अहिले हाम्रो हिरारो बाजे भन्छ, 7वटा बाजेको सन्तान र साथै अर्को एउटा काभ्रे लेम्जी गएको एउटा बाजेको सन्तान चाहिँ हामी यहाँ छौँ अहिले। साथै घाचो गएको बाजेको पनि छ। र हाम्रो हिरारो बाजेको सातवटा छोरा मध्येमा हामी चाहिँ सबै त्यहीको परिवार, हाम्रो जेठाको माइलाको साइला सबै यहाँ आएर यसरी बसेको छौँ। यो किन गर्यो भने हामी के भयो भने एउटै सन्तान एउटै परिवारबाट छुटेर गएको हाम्रो सन्तानहरू एक आपसमा अपरिचित देख्यो हुनाले र चिनजान गर्नको लागि पनि यो कार्यक्रम गरेको। अनि साथै फेरि राम्रो नराम्रो काममा हामी एकताको खाँचो भएको कारणले गर्दा हाम्रो यो हरेक संस्कार संस्कृति हाम्रो परम्परालाई जोगाइन गर्नको लागि हाम्रो जता पनि एकता र खाँचो पर्दो रहेछ। त्यसैले गर्दा हामी यहाँ हरेक वर्ष हाम्रो चोलो र घोतानीको यसरी अनि हामी मात्रै नभएर हाम्रो चेली ज्वाइँ भान्जा भान्जीलाई बोलाएर वर्षमा एकचोटि जम्मा गर्ने।
यो नितान्त तपाईँहरूको भाइ खलाक मात्रै हो न दाइ?
हाम्रो भाइ खलाक, हाम्रो चोलोरो भाइ खलाक चाहिँ अहिले 8वटा जिल्लामा फिँजेको छ। पहिलाको ऊ हेर्दाखेरि 8वटा जिल्लामा फिँजेको रहेछ। तर हामी कास्कीमा चाहिँ चोलोरो घोताने चाहिँ 3टा शाखा छ। एउटा हामी चोलोरो घोताने च्याङलुङको भयो, एउटा चाहिँ चोलोरो घोताने थाकको, अनि चोलोरो घोताने दाङसिङको। हामी 3टा चोलोरो घोतानेको दाजुभाइहरू यहाँ। अहिले भन्नुपर्दा अब नेपालमा चाहिँ हामी 82 घर छ अहिले, हाम्रो 82 घर छ होइन।
82 घर
प्रायः अब हाम्रो त 82 घरमा चाहिँ 52 घर त च्याङलुङकै छ। अब यहाँ पनि सबै च्याङलुङकै हो। यहाँ घाँचोको 2 घर, काभ्रेको 4 घर, खाँदर्जुङको 5 घर छ, अरू त सबै च्याङलुङकै हो, सबै च्याङलुङकै हो।
सब च्याङ्लुङ। ओके, thank you दाइ।
त्यही भएर हाम्रो के छ भने अब हाम्रै वरिपरिको गऱ्यो भने अब सजिलो भनेर
अरू अन्तमा केही भन्नु छ दाइ?
सब। अब अन्तमा तपाईँ आएर यसरी सधैँ फोटो खिचिदिनुहुन्छ, भिडियो प्रचार प्रसार गरिदिनुहुन्छ, धन्यवाद। साथै सम्पूर्ण आज आएको विशेष गरेर हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको सबै हामी चेली ज्वाइँ भान्जा भान्जी उहाँहरूको गरिमा उपस्थितिलाई हामी हार्दिक सम्मान गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि साइनो ढोक नमस्ते, अनि ल इन्जोय गर्नुहोस्।
ल।
भाउजू सुमित्रा गुरुङले जित्नु भएको छ है। ल कङ्ग्रेचुलेसन, थपडी मारिदिनु न हौ। र फाइनली चाहिँ बिग विनर है हाम्रो चर्के बहिनी अप्सरा गुरुङ।
र हामी चाहिँ हाम्रो नेपालबाट आउनुभएको हाम्रो काका र काकी, भीमबहादुर काकालाई चाहिँ र उहाँको परिवारलाई है अगाडि आइदिनु हुन अनुरोध गर्दछु। है चाहन्छु है। ल अनि हाम्रो काकाबाट चाहिँ काका र काकीलाई चाहिँ कता आएर welcome गरिदिनु हुन अनुरोध गर्छु। Thank you.
युकेवासी दाजुभाइहरूलाई म सबैलाई चरणअनुसार नमस्कार र आशीर्वाद टक्राउन चाहन्छु। मेरो नाम हिमबहादुर गुरुङ हो। अब चिन्ने मान्छेहरूले चिन्छ, नचिन्ने पनि अब चिन्नुहुन्छ। र धेरै कुरा म भन्न चाहँदैन। म आफैलाई सौभाग्यशाली सम्झिन्छु, किनकि यस्तो सबै दाजुभाइ चेलीबेटीहरूसँग भेट्नु पाउने भनेपछि धेरै सौभाग्यशाली सम्झिन्छु। र सबै भाइहरूलाई म चाहिँ आशीर्वाद दिन चाहन्छु। र यसै गरी सबैलाई निरोगी भएर रहनु पाओस्। चुलुरो कोनेभाई खलकहरू सबैलाई, चेलीबेटी सबै, भान्जा भान्जी सबैलाई, र फेरि फेरि यसै गरी हामी भेट्न पाऊँ भन्ने आशा गर्छु। धन्यवाद।
पनि म यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्छु।
फेरि 12 बजी पुग्दै हामी। ल हाम्रो मिलन दाइ नमस्कार। मिलन दाइ।
हाम्रो सलिता काकी कहाँ?
लगान खेलको होइन, त्यो तिन ठाउँ छ नि काठमाडौँ पनि गेम यो देश बनाएर धेरै मौका त दिएछ नि मैले।
ल हाम्रो भाइ पनि न्यू मेम्बर है। ल भाइ खलकमा चाहिँ भाइलाई चाहिँ धेरै धेरै welcome छ। ल ताली बजाइदिनु हो। ल thank you काका, अनि भाइलाई पनि धेरै thank you है। तपाईँहरूको मनपर्ने छोरा भाइ सबैजनाबाट चाहिँ thank you.
अर्को नम्बर पनि यही नेक्स्ट रो गर्दै कि अर्कै छ?
दाइलाई दिउँ है हाम्रो मोबाइल।
म चाहिँ नि च्याङ्लुङ्गे के अरे मामली परिवारहरूलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै वार्षिक रूपमा यसरी हामीलाई बोलाइदिनु हुँदाखेरि हाम्रो होइन आदरणीय के अरे मामाहरू, बाजे, कतिजना त अब बाजे पनि हुनुहुन्छ, बोजूहरू होइन, सबैलाई चाहिँ नि भेट्न पाउँदा अनि हाम्रो आफन्त अरू जुनियर आफन्तहरू पनि सबैलाई भेट्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ। अनि सधैँ यसरी नै भेटिराख्न पाऊँ भनेर अनि उहाँहरूको चाहिँ मेरो मावली परिवार मामाहरूको चाहिँ परिवारमा चाहिँ नि उत्तरोत्तर प्रगति होस् होइन, सबै सफल जीवनहरू चाहिँ सफलताले परिपूर्ण होस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद। हजुर, एकदम रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ।
अनि कस्तो लागिरहेछ तपाईँलाई?
अब कति म त 2-3 घन्टा भयो होला यहाँ आएको, एकदमै रमाइलो भइरहेछ। भाइहरूले पर्फर्म गरिराख्नु भएको छ, अब पर्फर्मेन्सहरू चाहिँ नि एकछिनमा हेर्न जान्छु।
Thank you so much.
हजुर, धन्यवाद दाजु, thank you.
धन्यवाद।